माछा आफ्नै हिसाबले गर।
होइन, बाबाले त मर्ने बेलामा हेरे।
मोटर।
मुवालाई पठाइ त खै कति छैन, पठाइदेऊ नि त त्यही बुवाले खाना। नेपाल त पठाइदिने भने अब।
ठिकै छ। तिमी पनि खिच न, यतै ल्याउन, यतै यहीँ राख। नानीहरूको घर कहाँ हो भन न? कहीँ होइन, दिनभर होला फेरि। के हुन्छ र फोटो खिच्दा? केही हुँदैन। पढ्ने विद्यार्थी अनि ल के थियो र? रिसिग्यौ कि क्या हो? के हुन्छ र? केही हुँदैन।
खुसी भएर हामीलाई राम्रोसँग घाम घामै ढुकिहालेको भनेर खुसी भएर पठाइदियो। अनि त्यहाँ अनि त्यो धुलेकाले
तर धेरै राम्रो।
परम्परा खाना। अब शीतलमा भरेर जानु नुन पिट्या हालेछ त अहिले। दाउरा अलिक क्या सुकाइ खुट्टा ल्याएर बासाले। 65% ताप गरम भएन भने कुनै पनि बालीहरू, यो धानहरू, जस्तो कि खेतीहरू नष्ट हुने। महिलाले नद्यमा परम्परा खाना।
तर धेरै राम्रो।
अब शीतलमा भरेर जानु। नुन पिट्या हालेछ त अहिले। दाउरा अलिक क्या सुकाइ खुट्टा ल्याएर बासाले। 65% ताप गरम भएन भने कुनै पनि बालीहरू, यो धानहरू, जस्तो कि खेतीहरू नष्ट हुने। महिलाले नद्यमा। ताप गरम नभएपछि त ताप गरम र त्यो जमिनलाई चाहिन्छ ताप गरम घरको बिरुवाहरू वैज्ञानिक तरिकाले ताप गरम। अहिले सूर्य चाहिँ दिन र रात बराबर हुने भएकोले अहिले चाहिँ सूर्यको भौतिक जता नजिक छ, जता
कति बलियो।
असौज सोह्र, असौजको आज पूर्णिमा भयो होइन, आज चौदशी। भनेपछि आजदेखि अब अलिकति दिन चाहिँ केही भरि पालो हिउँ चाहिँ नागपञ्चमीबाट सुरु भइसकेको लाग्छ। त्यो मौसम नागपञ्चमीमा छ। अनि जन्माष्टमीबाट बर्खाको नदी नतर्ने भनेको जन्माष्टमी। जन्माष्टमीभन्दा अगाडि नदीमा नुहायो भने रजस्वला भए बराबर खराब। कृष्णजीले तब त अनि कृष्णजीले नदीमा तर्या हुनाले त अनि नदी नुहाउने सिद्ध भएको छ। त्योभन्दा अगाडि नुहायो भने तपाईँहरूले काशीको जलमा गएर नुहाउनुपर्छ, अरूहरू हुन्न। देवताहरूले पहिले सीताले धोएको जललाई नुहाउँदा पवित्र हुन्छ। त्यसैले नदीमा नुहायो भने पनि गरम लाग्छ।
श्रावणको भदौको अष्टमी
एकछिन हाल्यो, प्वाक्क।
अब 16 लाग्छ होला,
हावा
हावा